Well, audiences, this is morning time view of our village. Here is my oxes, bulls. के हो? Bulls हो कि oxes हो? I'm also here. Well, good morning. Namaste. Welcome back to this YouTube channel. So in this morning time, I'm starting the video from the seed of cow. Cow कि बाउ हो यो? बाउ। ल, यहाँबाट भिडियो मैले स्टार्टिङ गर्दैछु। अनि हाम्रो पिखुवा खोला, the river is Pikhuwa, त्यहाँ तल छ होइन। अनि यतातिर ट्याम्के डाँडा, म चाहिँ घाँस दिन आएको गोरुलाई। सो अब रिटर्निङ ब्याक टु होम। अब यहाँबाट घर गएपछि चाहिँ पत्कार सोहोर्न जानुपर्ने छ दर्शकबिनहरू। हाम्रो दैनिकी तपाईँलाई मैले यस च्यानलबाट डेली भिडियो देखाउने प्रयास गरि नै रहेको छु होइन। त्यस्तो चिसो लागेर I'm coughing, I'm suffering from cold होइन। एकदम चिसो छ कि वेदर, बिहान शीत पर्छ है। यसरी हेर्नु न, यो रोडको झारमा शीत टल्केको शीतको थोपा। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर, एकदमै चिसो हजुर होइन। सो अडियन्सेस, यतिखेर चाहिँ अब मयुङ डाँडातिर घुम्नलाई एकदम बेस्ट छ होइन। भिजिटिङ फर मयुङ हिल होइन। मुन्दुम ट्रेलको यात्रा चाहिँ एकदमै राम्रो छ। मुन्दुम ट्रेलको यात्रा कस्तो हो भने दर्शकबिनहरू, एकदमै अरू ट्रेलहरू एडभेन्चर हुन्छ होइन। There is no adventure, only simple टाइपको होइन। जस्तो विदेशी भिजिटर्सहरू पनि त्यो चाहिँ अब 60 एबभले पनि सक्ने क्या, they can visit above 60 age दृष्टिकोणले। So Mundum trail is most popular trail of Nepal. It is located in Bhojpur district होइन। हाम्रो यहाँदेखि गाउँदेखि माथि पर्छ। त एकदमै राम्रो छ। Specially if you want to visit you can come होइन। तपाईँहरू एकदमै सक्त नर्मल हुनुहुन्छ भने पनि you can visit Mayung from Temke चखेवादेखि चाहिँ टिल मयुङ एन्ड माथि चाहिँ अब के अरे साल्पा सिलिचोसम्म भिजिट गर्न सक्नुहुनेछ। So this is promotion of Mundum ट्रेलको बारेमा। म चाहिँ घरमा आइपुगेको छु होइन। Sometimes we will go there होइन, कहिलेकाहीँ हामी पनि जान्छौँ त्यहाँनिर। पोहोर नै सकिला गएको थियो, अनि नयाँ वर्ष न्यु इयरमा चाहिँ हामी प्रायः जाने गर्छौँ त्यहाँ। यहाँ घरमा केटाकेटीहरू सबै के के गर्दैछ। म घाँस दिएर आइसकेँ। हेलो सकिले म्याम, हेलो नुलाम्बुङ, हाई, हेलो साइबुङ।
नमस्ते।
के खाएको यो? उखु, उखु बिहान बिहान।
म्याम रिस उठ्यो भने त फलानी यस्तो।
यो ब्याकग्राउन्ड नोइज आइरहेको छ कि यो यहाँ ढोक्रो राखेको। ल अब म पत्का सोर्नु जाने, अलिकति तातो पानी खाउँ न, पानी तात्यो। Well audiences, I have prepared here tea. Nulambung also taking tea होइन, ड्रिङ्किङ टी।
TNEE.
चिया पिउँदैछ नुलाम्बुङ त्यहाँनिर, त्यो खाइदेऊ चम्चीले। This is our ingredients. This is Horlicks, sugar, coffee and milk, powder milk. दर्शकबिनहरू, हामी चाहिँ घरमा गाई भैँसी पालिँदैन क्या, अरूको ल्याउँदै मलाउने गरेछौँ। यो गोरु पनि अरूकै हो। सो that हामी चाहिँ सबै होइन अल्छी छौँ, लेजी छौँ। त्यही भएकोले गर्दा यसरी चिया पनि बाहिरकै ल्याउँदै खान्छौँ हामी चाहिँ। साबुन ल चिया खानु आउने ए ल ल ल, त्यसो भने after taking tea we have to go jungle for collect पत्कार। पत्कारलाई के भन्छ हौ? लिफ अफ ट्रिज होइन। सेलिसकेछ हौ, छिटो आउनुहोस् कहाँमा पनि। ल त्यहाँ तल्लो तल्लो छेउको
हल्लो
जाउँ न पनि एउटा तिनीहरू। ल खाइदियो खाइदियो,
यता बसेर
बसेरै खाने भनेपछि तातो छैन। हजुर ल सकिलाले बाहिर हेरे चिसोले ने कता खोइ फेरि कहाँ गइगएको। चिया आयो चिया, चिया आयो चिया। मिठो छ अलि हल्का त थिएन,
ठिक्क छ मलाई त ठिक।
तर यतिको ठिकै खाने, साह्रो तातो खान सकिँदैन।
पानी धेरै मागिरहेको छु, जान्छु खाँदै।
ल खाऊ नानी हो खाऊ चिया चिया। कतिको मिठो छैन नि, न्यान चाहिँ चम्चीले चिया खान्छ हाम्रो नुलामुङ चाहिँ। She is also use spoon to take tea होइन। चियाले के भन्छ अङ्ग्रेजीमा?
टी coffee coffee tea tea coffee चाहिँ कफी नै।
टी। अँ थाहा छ बुनु? T हो टी। नखेलाउनु लु। ल दर्शकबिन्दहरू, म चाहिँ यहाँनिर डोका पत्कार ल्याउनुलाई होइन जाउँ।
म चाहिँ उनी वासे ल्याउने पाटै पाटै पन्जा त
उनी वासे ल्याउने खै पन्जा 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 बोक्नुपर्छ। हात चिसो त नभए शीतले खान्छ। तिन पनि रक्सी परब बन्दैछ सकिलाको चाहिँ।
अनि ऊ टन्नै ल्याउनु है, एक भारी छाँटेर
लोकल वाइन this is. नानी चाहिँ पढ्दै गर्नु है।
खाना होमवर्क गर तिमी।
अँ let's do your homework please baby.
म त मेरो ड्रइङ बनाउँछु
हो त्यो ड्रइङ मात्रै होइन साहेब चाहिँ। ल त्यो बोक्नु डोका त्यही बोक्ने कुन चाहिँ ठुलो?
पर
दिउँसो पनि जानुपर्छ, एक भारी एक एक भारी म पत्का ल्याउँछु, अरूले दाउरा दुई।
म दाउरा दिउँसो त। ल हामी चाहिँ गयौँ, अब चाहिँ हामी गयौँ। खै कता गयो हाम्रो बुने? अब चाहिँ के हामी गएको ल, bye bye. So we are going to jungle with my son. के अरे नाम पनि के हो गोक्ते काजीको? सायबुङ, विथ सायबुङ भन्नुपर्छ। मैले यो लोकल नेम राखिदिएको गोक्ते काजी, त्यसको एक्ट नेम हो त्यो चाहिँ। पछि फिल्ममा एक्ट गर्छ अरे र। गोक्ते काजी भनेको हाम्रो काजीलाई दिमाले सानोमा काजी काजी भनी बस्छ नि त। काजी भनेको थाहा छ?
मुखिया
राजा राणाहरूको दायाँ बायाँ बस्ने छोरा प्यारो सन्तानलाई काजी भन्ने चलन थियो पहिला पहिला। ए आमा, त्यो दबाई त बेलुका बेलुका खानु नि अलिअलि। दबाई भने नि बी कम्प्लेक्स ल्याइदिएको। भिटामिन दबाई हो, केही पनि होइन, भिटामिन। सुत्ने बेला अलिअलि खानु नि चिस्स चिस्स। हाम्रो आमा चाहिँ बिरामी हुनुहुन्छ, सो that मैले अलिकति त्यो बी कम्प्लेक्स औषधि ल्याइदिएको थिएँ हाम्रो न्युलाम्बुङलाई पनि। ल हिँड्ने हिँड्ने साहेबुङले कचिया कहाँ हराउँछ है खै? हँसियालाई कचिया भन्ने चलन छ हाम्रोतिर। एउटै हो, काम उस्तै गर्छ।
काट्ने
यो चाहिँ हाम्रो रोड यहाँनिर झार पलाएर अहिले चाहिँ राम्रो के, गाडी त्यति कुद्दैन।
काट्ने हामीले चाहिँ यो
हो हो, गाउँले जिन्दगी हो अर्ग्यानिक लाइफ हुर हुर भनेर गीत गाउने बेला भयो होइन। यहाँ एक दुईवटा मैले मालिङ्गो ल्याइराखेको थिएँ। मालिङ्गो पारी वनको जङ्गलमा न्याउली करायो कता हरायो। ल यस्तो सिन देखिएको छ, एकदम ब्युटिफुल भ्युज दर्शकबिनहरू। हाम्रो गाउँदेखि देखि नै तपाईँलाई रेगुलर देखाइरहेको, तर क्लियर कट तिम्रो स्कुल देखिन्छ हौ तँलाई।
टिममा स्कुल देखिनेछ ऊ तल छ।
ए तुवालोले देखिएन। यता ट्याम्के डाँडा देखाउन। यो ट्याम्के डाँडा चुलीमा त्यहाँ बादल कुहिरो लागेको छ दर्शकबिनहरू। त्यहाँ एक दिन जानुपर्ने छ हौ, कहिले हो योजना बनाएर प्लानिङ गरेर घुमेर भिडियो खिच्नुपर्ने छ त्यताको पनि। यस्तो राम्रो भ्यू देखिन्छ होइन, वाइड एङ्गलमा खिच्नुपर्छ बाहिर कुद्दाखेरि।
अनि यता ताङ देखिन्छ होइन, ताङ त्यहाँदेखि यता ताङ सिधा होइन,
सिधा देखिन्छ।
सिधा देखिन्छ।
खिचेर ल्याउनु है अब पनि फोटो खिचेर ल्याउनु है।
के अरे ल फोटो फिरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा भन्ने गीत जस्तै गाउँदै थिएँ होइन रचना रिमालले। म पनि घरिघरि यसो मुड चल्दा गाउनु मन लाग्छ कि, त्यही भएकोले अलिक छिटो छिटो हिँड्ने साइबुङलाई। अब पारी पुगेपछि साइबुङले उन्यु काट्ने, त्यहाँ अनि एक भारी टन्नै छ है त्यहाँनिर मजाले। है हामी चाहिँ पत्का छ। ए अरू आइसकेको छ, हामी भर्खर जाँदैछौँ। कति छिटो अनि जानुभएको? खै कान्छा चाहिँ नगएको? ए दर्शकबिनहरू, इन्दिरी म्याम छिमेकीले चाहिँ पत्का लगाइसकेको छ, हामी भर्खर जाँदैछौँ। कति बेला हो आइपुगिन्छ यहाँनिर खोलावारी आइपुगेको हामी चाहिँ होइन, खोलावारी खोलापारी पिपल र बरा। यहाँ काट्ने साबुङ ल हो त, बाक्लो बाक्लो त्यो मजाको छ यहाँ हो यिनीहरू। घर एकछिन पनि बिसाउनु पऱ्यो। यिनीहरू यो फेमिली मारि काट्ने त्यहाँसम्म तल्लो छेउछेउ छेउ छ ऊ मजाले। अनि यहाँदेखि पुगेन नि ऊ तल हो तल्लो देखेकोहरू, तर त्यो साग जोगाइदिनु नि फेरि बिस्तारै, त्यहाँ नकाट्नु बरु अघि तल देखेकोमै मजाले काट्यो भने भारी पुग्छ। ल दर्शकबिनहरू, म चाहिँ यहाँनिर एकछिन बिसाएको। साहेबुङ चाहिँ अब यहाँ यो उन्यु काटेर जान्छ ऊ चाहिँ उता होइन घरतिर। बिस्तारै काट्नु, म त निकै बेर लाग्छ पर पुग्दा ओर्दासम्म त। टन्नै भारी बनाएर लानु नि, फेरि थोरै बोक्छ र साहेबुङ त अल्छी पो छ त दर्शकबिनहरू। यतातिर पनि रहेछ है उनीहरू टन्नै छ नि। ल यहाँनिर यो रोडमा आइपुग्यो। यो रोड चाहिँ it is not surveyed होइन, सर्वे गरेको होइन यो चाहिँ, यो प्राइभेट खनेको यो मुढा तान्नलाई, रुख तान्नलाई। साथीहरूले हाम्रोतिरको रुखहरू सकिदिइहाल्यो नि हौ दर्शकबिनहरू, सबै अहिले त दाउरा काट्ने छैन, उजाड। पहिले यतातिर यस्तो डम्म रुख हुन्थ्यो, हामी यतै पत्कर सोहोर्थ्यौँ क्या। नो ट्रिज एभाइलेबल सफिसियन्ट भन्ने बेला भएको छ होइन, पर्याप्त छैन, सो that टाढा जानुपर्छ। यस्तो छ यो हालत सडकको। तर यो सधैँ गाडी कुट्ने सडक होइन, सम्भवतः फ्युचरमा यहाँबाट पनि जान सक्छ होला रोड भन्ने अपेक्षा छ। ल वेल दर्शकबिन्दहरू, I arrived here होइन, यहाँ जस्ट भर्खरै मात्रै आइपुगेको छु यो पत्का सोहोर्ने ठाउँमा चाहिँ। सच टाइप अफ जङ्गल्स पाइन्छ होइन यस्तो है। यता चाहिँ उज्यालो पहिला जस्तो छैन, यता चाहिँ जङ्गल, यस्तो घना जङ्गलमा आउनुपर्छ कि पत्कर सोहोर्नु। रुख लडाएर साथीहरूले ती दाउरा प्रशस्ति एकदमै होइन पर्याप्त छ हामीसँग। यतातिर चाहिँ यो टाढो पर्छ कि दर्शकबिन्दहरू, यहाँ चाहिँ फेरि अब उता घरबाट यहाँ आइपुग्नलाई लगभग लगभग 30 मिनट अलमोस्ट लाग्छ होइन। 30 मिनट मात्र, अनि निकै टाढाको यात्रा हो नि त जङ्गलमा त। अब यहाँ पहिला गाडी यो अलिकति रोडै रोडमा आएको यो मुढा लानलाई, यहाँबाट गाडीले लान चाहिँ मिल्छ, तर अब होइन गाडीले काट्नु र लानु र अहिलेसम्म मान्छेले लानु अझ मान्छेले सस्तो पर्छ हाम्रोमा। यो चाहिँ अब खै न गाडीवाले महँगो लिन्छ न अब हाम्रोमा हायर नै अलिकति सस्तो छ होइन, ज्यालादारीमा कामकाज गर्ने मान्छे, त्यही भएकोले गर्दाखेरि सस्तो पर्छ मान्छेले काम गर्नु, अनि मान्छेले नै बोक्छौँ। यस्तो छ। अब जस्ट यहाँनिर म पत्कार सोहोर्ने छु है यो एरिया, त्यसपछि अब यो भारी पुऱ्याएर है होइन, कत्रो ठुलो डोको भन्नुहुन्छ, पत्कार बोक्ने यस्तै हुन्छ है हाम्रोमा। यो चाहिँ पत्कार सोहोर्ने दर्शकबिन्दहरू, यसले यसरी तान्नुपर्छ क्या, यसरी यसरी तान्छौँ हामी चाहिँ। अनि यो काँडा पहिले पहिले हातले सोहोरिन्थ्यो, अहिले अलिकति मान्छेको मानसिक रूपमा टेक्नोलोजी विकास भएको यो होममेड टेक्नोलोजी हो चाहिँ दर्शकबिनहरू। सो किप वाचिङ, हेरिरहनु होला है भिडियोलाई। बोरिङ भइरहेको होला, बोरिङ नमानी हेरिदिनु न अनुरोध छ ल। ल है दर्शकबिनहरू, मेरो भारी भयो यहाँनिर है। यतातिर अलिअलि सोहोरी पनि राखेको छ ती हल्का हल्का होइन। अब म चाहिँ भारी बोकेर जानुपर्ने छ है। पत्कर सोहोरिसक्यो। सो हेर्दै गर्नु होला भिडियोलाई। यस्तो यस्तो उकालो बाटो अब निकाल्नु पर्ने है। अब ज्याकेट सेकेट फुकाइयो, भारी यसो बोके यस्तो गरौँ त है। दर्शकहरू, आइए दर्शक वृन्दहरूलाई, आइए कहाँ हो टङ्गै लागेको धन्न सिसामा लागेन यार। हेत्तेरिका खै धन्न फुटो यो नाथो यसले पो रहेछ त। हेत्तेरिका गाह्रो छ हौ जिउनलाई। It is difficult to survive दर्शकवृन्दहरू, गाह्रो छ गाह्रो छ। म चाहिँ यहाँनिर है दाउरा काटेको ठाउँमा आइपुगेँ। अब चाहिँ सजिलो बाटोमा बल्ल बल्ल है। यतातिर यस्तो दाउरा काटेर मजाले म चाहिँ यता छु। I'm also here carrying the load. भारी बोक्दै जिन्दगी जाने भयो दर्शकबिनहरू। तर एउटा कुरा के खुसी लाग्छ भने मान्छेको शरीर चल्नलाई बनेको हो भनेर डाक्टर योगी विकासानन्दको प्रवचन कहिलेकाहीँ म सुन्छु कि। अनि त्यो शरीर भनेको चाहिँ चलिरहनुपर्छ अथवा हल्का काम गरि नै रहनुपर्छ भन्ने उहाँको भनाइ रहेछ होइन। त्यो भएकोले गर्दाखेरि यो नर्मल गरेका हौँ हामी पनि होइन। गाउँमै बस्ने प्रयत्न पनि गरेको यसै कारणले हो, नत्र भए यतिखेर सहर छिरिसकिन्थ्यो होला होइन, सुख शैल खोजिसकिन्थ्यो होला। त्यही भएकोले गर्दाखेरि यतै यहाँ भारी बोकै छ, यो नर्मल हो यो भन्ने लागेको छ मलाई चाहिँ। अब यहाँबाट पर म साइबुङ अघि सोतर काट्दै थिएँ, त्यहाँ हुनु पऱ्यो होइन, छ कि छैन गइसक्यो होला सायद। ल दर्शक बन्धुहरू, अहिले चाहिँ घर छेउमा पारी भिडियो खिच्नु भनेको साइबुङ अगाडि आइगएछ। अनि यता म चाहिँ घर छेउमा आइपुगेको छु यहाँनिर। औ पत्कार तल कि यहाँ सुँगुरखोरमा? ए ल तल पत्कार बिसाउनु अरे। ओह गर्मी भयो है, यस्तो छ हौ अवस्था। घामको सिनारी कस्तो देखियो दर्शकबिनहरू, यस्तो गजबको देखिँदो रहेछ। ल अब चाहिँ भारी बिसाएर यहाँ म चाहिँ बारीबाट निस्किँदैछु दर्शकबिनहरू। बल्ल हल्का भयो, वेटले थिच्दा थिच्दा यस्तो गाह्रो भयो कि बेला क्या मजा भयो नि त। अहिले त हल्का जस्तो आराम फिल भयो। सो अब जस्ट बल्ल बल्ल घर आइपुगेँ है। थकाइ पनि लागेको महसुस भयो। साहेबले कति ल्यायो उनी हौ वासेप एक भारी नै ल्यायो, टन्नै लैजाइ त्यहाँ भएको जति खाँदी खाँदी भनेको थिएँ। कताको फेरि एक फोन मात्रै खोइ होमवर्क गर्दैन। यता मेम साहबले खतरा दिँदैछ फोनमा। हे ल दर्शकबिनहरू, अब मेरो ब्लग चाहिँ आज यहीँ नै म एन्डिङ गर्दैछु। है थाकियो क्या,
खाना खानु परेन?
खाना खाने अब खानाको नदेखाउने अरे क्या मेरो च्यानलबाट। अनि त्यही भएकोले गर्दा एक खालको त मोनोटोनस खाएकै मात्रै खाएको मात्रै, अनि त्यो तिम्रैमा हाल्ने त्यसको चाहिँ अहिले बेलुका अर्को नेक्स्ट पार्ट भिडियो सुट हुन्छ होला। अनिल दाइ त जानु भएन छ नि, कहाँ जानुभएको छ? फोन पो गर्नु होला। ल bye bye, good have nice day आजको लागि है दर्शक मिलेर। मेरो पत्कारको भारी देखाइयो।
छ्या।